मृत्युशय्यामा जुन खालको चित्त निर्माण हुन्छ, तपाईँ स्वर्ग जाने कि या नर्क जाने, यही चित्तले निर्धारण गर्छ। र स्वर्ग र नर्क अर्थात् मनको अनन्त दुखावस्था जसलाई नर्क भनिन्छ, मनको अनन्त सुखावस्था जसलाई स्वर्ग भनिन्छ। यो मानसिकता, यो सुखद मानसिकता र दुखद मानसिकता फेरि अगाडि लिने जन्मको कारक बन्छ। यदि तपाईँ अनन्त दुखावस्थामा फस्नुभयो यानि नर्कमा फस्नुभयो भने अब तपाईँले लिने जन्म फेरि यस्तै कन्फ्युज्ड, मानसिक रूपमा अनक्लियर परिवारमा जन्म लिनुहुनेछ। फेरि जिन्दगीको दर्द पीडाको कहानी पूर्व जन्ममा जस्तै यो जन्ममा पनि जारी रहनेछ। र यसको ठ्याक्कै उल्टो, यदि तपाईँको मानसिकता सुखद भयो, जसलाई स्वर्गीय भनेको छ, सुखद अवस्थामा तपाईँले देहत्याग गर्नुभयो भने अब यो स्वर्गीय अनुभूति हुन्छ। र यो स्वर्गीय अनुभूति भनेको चित्तको सुखावस्था र त्यसपछि लिने जन्म यही सुखानुभूतिको कारणले गर्दा गतिलो परिवारमा, गतिलो परिवार भनेको धन भएको परिवार भनेको होइन, गतिलो परिवार भनेको जुन परिवारमा मानसिक रूपमा मान्छे दुखी छैनन्, मानसिक रूपमा क्लियर छन्, त्यस्तो परिवारमा जन्म लिन्छ। र यस्ता व्यक्तिहरू सानै उमेरदेखि पनि आध्यात्मिक चिन्तनलाई बुझ्ने खालका हुन्छन्। अर्थात् उनी संसारले दिएको बन्धन, जन्जाल, त्यो सबैको माझमा रहेर पनि उनी मानसिक रूपमा त्यस्तो दुखी हुँदैनन् जस्तो कि अधिकांश मान्छे दुखी भइरहेका हुन्छन्। अहिले हामीले जुन जन्म धारण गरेका छौँ, यो जन्मको अगाडि, यो संसारमा आउन अगाडि हामी साइबर स्पेसमा थियौँ भाइब्रेसनको रूपमा। र त्यो बेला हाम्रो भाइब्रेसन यदि सकारात्मक भइदिएको भए हामी नकारात्मक परिवारमा जन्म लिँदैन थियौँ। यदि त्यो बेला हाम्रो भाइब्रेसन सकारात्मक भइदिएको भए आज हाम्रो अवस्थामा सकारात्मकता जन्मैदेखि हुनुपर्थ्यो। जन्मैदेखि हामी मानसिक द्वन्द्व र सङ्घर्षमा पर्दै आउनुको कारण त्यस्तै परिवारमा जन्म लियौँ, त्यस्तै समूहमा हुर्क्यौँ र त्यही द्वन्द्वमा हामी मानसिक द्वन्द्वमा फँसिरहेका छौँ। यसको मतलब हामी योभन्दा अगाडि, यो संसारमा आउन अगाडि साइबर स्पेसमा रहँदा हामी नारकीय दुःख भोगिरहेका थियौँ। र अनि यो नारकीय दुःख भोग्न अगाडि नाली बेलीलाई बुझ्नुहोस्, अहिलेको दुःख देखिने दुःख भयो, तर यो देखिने संसारमा आउन अगाडि हामी नदेखिने संसारमा थियौँ, साइबर स्पेसमा। र त्यो स्पेसमा रहँदा हामी नारकीय दुःख पाएकै कारणले अहिले हामी त्यो दुःख दोहोऱ्याइरहेका छौँ। अनि साइबर स्पेसमा हामी नारकीय दुःखको शिकार किन भयौँ त भने योभन्दा अगाडि मर्ने बेलामा अन्तिम चित्त जुन उत्पत्ति हुन्छ, त्यो अन्तिम चित्त जसलाई च्युति चित्त भनिएको छ, त्यो अन्तिम चित्तमा हामी दुखी पीडित थियौँ। अब नालीबेली सुन्नुहोस्, जीवनको सम्पूर्ण निचोड भनेको मर्ने अन्तिम बेला। अनि त्यो मर्ने बेला जुन चित्त उत्पत्ति हुन्छ, जो भाव जन्मिन्छ, जो विचार जन्मिन्छ, या त म खुसी हुन्छ मलाई मर्ने बेलामा, किनकि जिन्दगीमा मैले जे गर्नु छ सबै गरिसकेँ, अब मलाई कुनै डर छैन, पीडा छैन, किनकि मैले जिन्दगी बुझिसकेँ भनेर मानसिकता बन्यो भने तपाईँले शरीर छोड्दा, एक दिन त छोडिन्छ नै, छोड्दा तपाईँ दुखी हुनुहुन्न। होइन, यत्रो जिन्दगी बाँचेँ, यो पनि भएन, त्यो पनि भएन, अब यहाँ साथ छोराछोरी कतिका साना साना हुन्छन्, मैले छोडेर गयो भने यिनीहरूको हालत के होला, कतिलाई फेरि ब्याङ्क ब्यालेन्स टन्न छ, बाँचुन्जेल त सुखको दायाँ र बायाँ गरेकै होइन, अहिले मर्ने बेलामा लग्ने कुरै आउँदैन, राइट? बाँच्ने बेलामा त्यो पैसा चलाएकै होइन, आज मर्ने बेलामा लग्न मिल्दैन, त्यो यादले उसलाई पोल्छ, पीडा हुन्छ, राइट? कतिलाई त फेरि मेरो श्रीमतीले फेरि अर्को श्रीमानसँग जाला के भन्ने डर हुन्छ, श्रीमतीलाई फेरि म मरेपछि यसले कसलाई ल्याउने हो भन्ने पीडा भोगिरहेको हुन्छ। किन इमेजिन मर्न अगाडि मान्छेको पीडा थरी थरीका हुन्छन्। अनि यो पीडा स्वास्नीको मोह, लोग्नेको मोह, धनको मोह, पदको मोह, त्यो सबै मोह लिएर मर्यो भने च्युति चित्त तपाईँलाई नर्कमा पुर्याइदिन्छ, त्यो दुःख जारी रहन्छ। अनि त्यो दुःख नर्कमा मात्रै जारी रहने होइन, साइबर स्पेसमा मात्रै जारी रहने होइन, यो जन्ममा पनि त्यही दुःख बोकेर आउँछौँ, त्यस्तै परिवारमा जन्म लिएर। मृत्यु कालमा जान्न र बुझ्नको लागि यहाँ भगवानले के भन्नुभयो, जसले संसारले दिने सबै सुख सुविधा आदि इत्यादिहरू त्योभन्दा महत्त्वपूर्ण कुरा मै हुँ। म भनेको यहाँ कृष्ण, र कृष्ण भनेको ज्ञान, कृष्ण भनेको आनन्द, कृष्ण भनेको समाधि, कृष्ण भनेको मुक्ति। यसरी बुझ्नुहोस्, जसले भौतिक संसार होइन आध्यात्मिकतालाई बुझेको हुन्छ जिन्दगीभर, त्यो मान्छे मात्रै मर्ने बेलामा उसलाई भौतिक कुराले पिरोल्दैन। उनले अन्तमा याद गर्ने पनि के कुरा हुन्छ, मलाई भनेको कृष्णलाई याद गर्छ, कृष्णलाई भनेको ज्ञानलाई याद गर्छ, ज्ञानलाई भनेको सत्यलाई याद गर्छ, सत्यलाई भनेको मुक्तिलाई याद गर्छ। मर्ने बेलामा कि मर्ने बेलामा तपाईँ सांसारिक छोरा छोरी दाइ भाइ धन सम्पत्ति आदि इत्यादि यो गर्न सकेन त्यो गर्न सकेन भनेर मर्नुहुन्छ पीडित भएर, कि तपाईँ ओहो साधना त गरेँ नि मैले, जसरी बुद्धले शरीर छोड्दा अन्तमा ध्यान गरेर छोड्नुभयो, ध्यानकै याद भयो। जिन्दगीभर जे गरिन्छ याद त्यही हुन्छ। महात्मा गान्धीलाई गोली ठोके नाथुराम गोडसेले, अन्तमा गान्धीको मुखबाट के निस्के, हे राम। Can you imagine? त्यसलाई भनिन्छ च्युति चित्त। गोली लाग्दा पनि छोरा छोरी दुनियाँदारी सम्झेनन् उनले, ढ्याङ्ग गोली लाग्न हे राम मुखबाट फुत्किहाले। राइट, that is च्युति चित्त। यो च्युति चित्त जिन्दगीभर जसको आध्यात्मिक चिन्तन हुन्छ उनीहरूको मात्रै च्युति चित्तमा आध्यात्मिकता झल्किन्छ। जो सांसारिक छन् त्यही सांसारिक कुरा नै याद गरिरहेको हुन्छ उनले मर्ने बेलामा पनि। अतः मर्ने बेलामा तपाईँ दुखी भएर मर्नुभयो, नर्क पुग्यो, नर्क पुगेर फेरि अर्को जन्म लियो, त्यस्तै कन्फ्युज्ड परिवारमा जन्म लियो, सबै कुरा गोलमाल। यदि तपाईँ मर्ने बेलामा आनन्दित भएर भगवान्लाई सम्झेर या मुक्तिलाई सम्झेर या ज्ञानको बोध गरेर या ध्यानको बोध गरेर बित्नुभयो भने यो अन्तिम च्युति चित्तले तपाईँलाई सिधै स्वर्ग अनि त्यसपछि सुल्झिएको परिवारमा जन्म, यो चक्र कायम रहन्छ।